Hello friends, welcome back to my YouTube channel. Today we are going to start our new series, that is series of financial ratio analysis. यहाँ मैले टपिकमा खुल्नेछ हरेक कम्पनीको रहस्य भनेर लेखेको छु, because आजको टपिक धेरै नै इन्ट्रेस्टिङ रहेको छ। कुनै पनि कम्पनीको फाइनेन्सियल पोजिसन्स थाहा पाउनका लागि हामी फाइनेन्सियल रेसियोको एनालाइसिस गर्छौँ र यसबाट हामी कुनै पनि कम्पनीको रहस्य थाहा पाउन सक्छौँ। जसरी हामी आफ्नो बडीको हेल्थ पोजिसन्स थाहा पाउनको लागि हामी विभिन्न म्याट्रिक्सको युज गर्छौँ, जस्तै टेम्परेचर नाप्छौँ, कोलेस्ट्रोल नाप्छौँ, सुगर लेभल पत्ता लगाउँछौँ। त्यसरी नै कुनै पनि कम्पनीको फाइनेन्सियल हेल्थ पोजिसन्स कस्तो छ भनेर पत्ता लगाउनका लागि हामी रेसियो एनालाइसिस गर्छौँ। सरी, रेसियो एनालाइसिस यो हामी दुईवटा पर्पसले गर्छौँ। एउटा, हामी सेयर मार्केटमा यदि इन्भेस्ट गरिरहेका छौँ भने कुनै पनि कम्पनीको फाइनेन्सियल रेसियो एनालाइसिस गर्नु पऱ्यो अथवा कुनै पनि कम्पनीको हेल्थ पोजिसन्सको बारेमा पत्ता लगाउनु पऱ्यो अथवा मार्केटमा कस्तो किसिमको गुडविल छ भन्ने कुरा हामीले पत्ता लगाउनु पऱ्यो। र त्यो पत्ता लगाउने क्रममा फन्डामेन्टल एनालाइसिस अन्तर्गत फाइनेन्सियल रेसियो एनालाइसिस पर्दछ। यसले के देखाउँछ भन्दा कुनै पनि कम्पनीको प्रोफिटेबिलिटी रेसियो, कुनै पनि कम्पनीको प्रफिट कस्तो छ, लिक्विडिटी रेसियो कस्तो छ, अर्थात् कम्पनीको सर्ट टर्म ल्याबिलिटी पे गर्ने क्यापेसिटी कस्तो रहेको छ, सोल्भेन्सी रेसियोको बारेमा हामी पढ्छौँ। सिमिलरली हामी एक्टिभिटी रेसियोको बारेमा हामी पढ्छौँ र भ्यालुएसन रेसियोको बारेमा पढ्छौँ। फन्डामेन्टल रेसियो एनालाइसिसमा हामी पाँचवटा रेसियोको बारेमा कुरा गर्छौँ र यसको बेन्चमार्क रेसियोहरूको बारेमा पनि हामी कुरा गर्छौँ। र हामी यो भिडियोमा बेसिक इन्ट्रोडक्सन मात्रै गर्छौँ। त्यसपछि यो सिरिज म बनाउँदैछु, प्रत्येक रेसियोको इन डिटेल इक्जाम्पलसहित म बनाउने छु, हेर्नु होला। सुरु गरौँ प्रोफिटेबिलिटी रेसियोबाट। प्रोफिटेबिलिटी रेसियोमा how good a company is at making money. Profitability ratio भनेको कम्पनी प्रफिट कमाउनमा, सरी, कम्पनी मार्केटमा प्रफिट जेनेरेट गर्नमा कस्तो छ त, कस्तो ऱ्याङ्कमा छ, अथवा कुनै पनि कम्पनीसँग हामीले कम्पनीलाई कम्पेयर गऱ्यौँ भने हामी प्रफिटलाई पनि मुख्य एउटा कम्पोनेन्ट मान्छौँ। कम्पनी मार्केटमा प्रफिट कमाउन कतिको एबल छ त, अथवा कम्पनी कुनै पनि कम्पनीसँग कम्पिटेटिभ पोजिसन्स कस्तो छ त, कम्पनीको कम्पिटेटिभ पोजिसन कस्तो छ त, त्यो निर्धारण गर्नका लागि हामी प्रोफिटेबिलिटी रेसियोको युज गर्छौँ। जुन हामी यसको सोर्स अफ इन्कम र एक्सपेन्सेसहरू हामी इन्कम स्टेटमेन्टबाट लिने गर्छौँ। प्रफिट मार्जिन पत्ता लगाउनका लागि नेट प्रफिटलाई हामी सेल्स रेभिन्यूले हामीले डिभाइड गऱ्यौँ भने के आउँछ त, प्रफिट मार्जिन आउने गर्छ। र यो प्रफिट मार्जिन हायर छ भने बेटर मानिन्छ। अफकोर्स कुनै पनि कम्पनीले यदि 30% प्रफिट कमाइरहेको छ भने 20% कमाइरहेको कम्पनीभन्दा राम्रो मानिन्छ। अर्को हामी लिक्विडिटी रेसियो एनालाइसिस गर्छौँ। लिक्विडिटी रेसियोमा how comfortable a company is to pay its debt in the short term. कुनै पनि कम्पनी, कुनै पनि, सरी, कम्पनी सर्ट टर्म रेसियोमा सर्ट टर्ममा कुनै पनि ल्याबिलिटी पे गर्नमा कतिको एबल छ त, कतिको कम्फोर्टेबल छ भन्ने कुरा लिक्विडिटी रेसियोले हामी पत्ता लगाउन सक्छौँ। यसलाई हामी करेन्ट रेसियो, यसमा पपुलर रेसियो भनेको करेन्ट रेसियो मानिन्छ। अब करेन्ट रेसियो पत्ता लगाउनको लागि कम्पनीको current assets divided by current liabilities गर्छौँ हामी। यसमा चाहिँ रेसियो हायर छ भने हामी के मान्छौँ त, कम्पनी सर्ट टर्म डेप्ट चुक्ता गर्नमा एबल रहेको छ भनेर हामी मान्छौँ। र जुन कम्पनीको सर्ट टर्म डेप्ट राम्रो रहे, सर्ट टर्म डेप्ट चुक्ता गर्ने अथवा पेड गर्ने क्षमता राम्रो छ भने कम्पनीको हेल्थ पोजिसन्स राम्रो भएको हामी मान्छौँ जेनरली। यसको बेन्चमार्क रेसियो कति छ भन्ने कुरा हामी नेक्स्ट भिडियोमा गर्छौँ। र अहिले मानौँ कि कम्पनीको चुक्ता कुनै पनि डेप्ट अथवा कर्जा चुक्ता गर्ने एबिलिटी राम्रो छ भने, हायर छ भने हामी लेस रिस्क मान्छौँ र त्यही कम्पनीमा हामी इन्भेस्ट गर्न चाहन्छौँ। अर्को solvency ratio. Solvency ratio means how comfortable a company is to pay its long term debt. हामी लिक्विडिटी रेसियोमा सर्ट टर्म डेप्टको कुरा गरौँ। अब हामीले सोल्भेन्सी रेसियोमा लङ टर्म डेप्टको कुरा गर्नेछौँ। अब लङ टर्म डेप्ट भनेको एक वर्षभन्दा बढीको। अब लङ टर्म डेप्टमा यसमा पपुलर रेसियो भनेको डेप्ट रेसियो हो। अब डेप्ट रेसियो पत्ता लगाउनको लागि कम्पनीको टोटल लाइबिलिटिजले हामी टोटल एसेट्स लिएर हामी डिभाइड गर्छौँ। अब मानौँ डिभाइड गर्दाखेरि 0.8 आयो। It means हाम्रो कम्पनीको डेप्ट पोजिसन्स कति छ त, 80% छ। It means 100% हाम्रो टोटल क्यापिटलबाट 80% हाम्रो डेप्ट फाइनान्स भएको छ। यसको मतलब कम्पनी धेरै राम्रो छैन अहिलेको अवस्थामा कम्पनीको एसेट पोजिसन्स, किनभने 100% मध्ये 80% कम्पनी कर्जामा चलिरहेको छ, कम्पनीको क्यापिटल, कम्पनीको पुँजी कर्जामा छ भने हामी अभियसली नराम्रो मान्छौँ र यसमा एकदमै रिस्क भएको अवस्था हामी मान्छौँ। र यसको पनि बेन्चमार्क रेसियो कस्तो छ भन्ने कुरा हामी डिटेलमा हामी अर्को टपिकमा, अर्को भिडियोमा हामी एनालाइसिस गर्नेछौँ। यो फन्डामेन्टल र इन्ट्रोडक्सन्स पार्ट हो, त्यसैले हामी यसमा सिम्पल एनालाइसिस गर्दैछौँ, बुझ्दैछौँ। अर्को एक्टिभिटी रेसियो। एक्टिभिटी रेसियो भनेको measure operational efficiency of a company। Operational efficiency कस्तो छ भन्ने कुरा हामी एक्टिभिटी रेसियोले पत्ता लगाउन सक्छौँ। यसको पपुलर रेसियो हामी इन्भेन्ट्री टर्नओभर रेसियो भनेर मानिन्छ। यसलाई इन्भेन्ट्री टर्नओभर रेसियो यसको पपुलर रेसियो मानिन्छ। यसले हामी अपरेसनल इफिसियन्सी कस्तो छ कुनै पनि कम्पनीको भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ। जस्तै कुनै पनि कम्पनीको टर्नओभर धेरै भइरहेको छ, एक वर्षमा यदि एउटा कम्पनीले, ए नामको कम्पनीले इन्भेन्ट्री टर्नओभर 20 चोटि गरिरहेको छ र अर्को बी नामको कम्पनीले 10 चोटि मात्रै गरिरहेको छ भने अभियसली हामी ए नम्बरको कम्पनीमा, ए नाम गरेको कम्पनीमा इन्भेस्ट गर्न चाहन्छौँ, किनभने इन्भेन्ट्री त्यसको राम्रो छ। त्यस एक्टिभिटी रेसियोमा हामी इन्भेन्ट्री टर्नओभरको बारेमा कुरा गर्छौँ अथवा यसलाई चाहिँ पपुलर रेसियो मानिन्छ। एक्टिभिटी रेसियोमा how well a company manage its working capital and long term assets to produce more। It means company कतिको एबल छ त म्यानेज गर्न working capital means current assets र करेन्ट लाइबिलिटिजलाई म्यानेज गर्न कतिको एबल छ त, अथवा लङ टर्म एसेट्स टु लाई कतिको युज गरिरहेको छ प्रड्युस गर्नका लागि। यहाँ सबैभन्दा पपुलर रेसियो हामी मान्छौँ इन्भेन्ट्री टर्नओभर रेसियो। यसलाई चाहिँ कस्ट अफ गुड सोल्डलाई एभरेज इन्भेन्ट्रीले हामीले डिभाइड गऱ्यौँ भने इन्भेन्ट्री टर्नओभर रेसियो आउँछ। यहाँ हामीले डिभाइड गरेर 12 टाइम्स ल्याएका छौँ। अब 12 टाइम्स भनेको यसलाई हामी 10 टाइम्सले कम्पेयर गरौँ। यदि कुनै पनि एउटा कम्पनीको 10 टाइम्स आइरहेको छ र एउटा कम्पनीको 12 टाइम्स आइरहेको छ भने हामी 12 टाइम्सलाई बेटर मान्छौँ, किनभने यसको हायर इन्भेन्ट्री रहेको छ र हायरलाई हामी फास्ट टर्न एराउन्ड भन्छौँ, जुन बेटर मानिन्छ। Now let's talk valuation ratio। Valuation रेसियोमा use for the investment decisions। कुनै पनि कम्पनीमा हामी सेयर मार्केटमा इन्भेस्ट गरिरहेको छौँ अथवा एक कम्पनीले अर्को कम्पनीमा इन्भेस्ट गरिरहेको छ भने भ्यालुएसन रेसियो डिसिजन गर्नमा इम्पोर्टेन्ट रोल प्ले गर्दछ। What is the right value of the company भनेर यदि हामीलाई सोधियो भने हामी भ्यालुएसन रेसियोबाट हामी डिसिजन लिन सक्छौँ। यसमा चाहिँ अर्निङ पर सेयर निकाल्नु पर्ने हुन्छ। अर्निङ पर सेयर हामी नेट प्रफिटलाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्छौँ र अर्निङ पर सेयर निकाल्छौँ। अर्निङ पर सेयर निकालिसकेर हामी अर्निङ पर सेयरले प्राइस पर सेयरलाई डिभाइड गर्छौँ र निकाल्छौँ हामी पिई रेसियो। पिई रेसियो हामी पिई रेसियो पनि बेन्चमार्क कति हुन्छ भन्ने कुरा हामी पछि कुरा गर्छौँ, तर लो पिई रेसियो राम्रो मानिन्छ, जुन फेयरली प्राइस मानिन्छ। लो पिई रेसियो छ भने हामी फेयरली प्राइस भन्छौँ र जुन इन्भेस्टमेन्ट गर्नका लागि बेटर मानिन्छ। सो फ्रेन्ड्स, आजको भिडियो यहाँसम्म। भिडियो कस्तो लागिरहेको छ, प्लिज कमेन्ट र यसको अर्को अर्को सिरिज म बनाउने कोसिस गर्छु, डिटेलमा एक्सप्लेन गर्ने कोसिस गर्छु। जस्तै करेन्ट रेसियोको बारेमा हामी छुट्टै भिडियो बनाउँला 10 मिनट, 5 मिनटको, र प्रत्येक एकलाई म डिटेलमा एक्सप्लेन गर्ने कोसिस गर्नेछु अर्को भिडियोमा। कुनै क्वेसन रहेको छ भने, कुनै क्वेसन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। Thank you for watching।